यो चाहिँ फङ्सनको क्वेसनहरू क्लास 9। सो फर्स्ट क्वेसन चाहिँ डिफाइन फङ्सन इक्जाम्पल, डेली लाइफमा युज हुने इक्जाम्पल। अब फङ्सन भनेकोमा के हुन्छ, एउटा प्रत्येक एलिमेन्ट अफ या सेट भनौँ, सेट युज गऱ्यो भने प्रत्येक सेट ए को चाहिँ युनिक इमेज हुन्छ सेट बीमा, त्यही हो फङ्सन। अब डेली लाइफको इक्जाम्पल भन्दाखेरि चाहिँ के हुन्छ भने एक्चुअली फङ्सन भनेको चाहिँ डिपेन्ड भनेर, डिपेन्ड शब्द है त, फङ्सन भनेको डिपेन्ड गर्नु, भर पर्नु। सो एउटा इक्जाम्पल लिएँ भने कोठा भाडा रेन्ट केमा डिपेन्ड गर्छ? Number of room, main criteria भनेको कतिवटा रुम लिन्छ त्यति नै रेन्ट हुन्छ, हो कि होइन? अब ठाउँ हेरेर पनि चेन्ज हुन्छ, तर हामीले यहाँ अहिले यसको इक्जाम्पलको लागि चाहिँ नम्बर अफ रुम चाहिँ के हो, नम्बर अफ रुममा डिपेन्ड गर्छ, यसरी एफ लेख्ने र रेन्ट चाहिँ नम्बर अफ रुममा डिपेन्ड गर्छ। यो एउटा इक्जाम्पल हो फङ्सनको। या अर्को भनेपछि अर्को हेर्नु पऱ्यो भने गाडीको स्पिड केमा डिपेन्ड गर्छ भन्दाखेरि केमा डिपेन्ड गर्छ गाडीको स्पिड? गियरमा, कति गियर लगाएको छ त्यति त्यसको स्पिड त्यसरी नै चेन्ज हुने हो। यसरी फङ्सन क्रिएट गर्न सकिन्छ है त, त्यो आफ्नो जे बनाउँदा पनि भयो। अब जब इलेक्ट्रिसिटी बिलको फङ्सन केमा, कन्जम्सन अफ इलेक्ट्रिसिटी या डिभाइसेस युज, इलेक्ट्रिकल डिभाइसेस कति युज गरेको छ, नम्बर अफ इलेक्ट्रिकल डिभाइसेस हो, त्यस्तोमा पनि फरक भर पऱ्यो। Okay, that was an example. B नम्बरमा के भनेको छ, यसले यो नोटेसनले के भन्छ भनेको छ भने त्यही वाइ चाहिँ केमा भर पर्छ, टीमा। Y depends upon T yeah y is a function of T. डिपेन्डको ठाउँमा, फङ्सनको ठाउँमा डिपेन्ड लेख्न पनि पाइयो। अब यहाँ पनि यस्तै भनिरहेको छ, पी चाहिँ केमा डिपेन्ड गर्छ, डीमा डिपेन्ड गर्छ। मतलब डी भनेको डेन्सिटी अफ वाटर, प्रेसर चाहिँ डेन्सिटी अफ वाटरसँग डिपेन्ड गर्छ या pressure is the function of density of water भन्ने। यसमा पनि त्यही वाइ केमा डिपेन्ड गर्छ, एक्समा। Y is the function of x yeah y depends, the value of y depends on x, value of x भयो है त यो। Okay, number 3A express the पेरिमिटरलाई अब पेरिमिटर र एरियाको रिलेसन देखा भनेको छ है त। सो पेरिमिटर स्क्वायर भनेको के हो, पेरिमिटर भनेको एल स्क्वायर, एल लेखेँ है, अब ए पनि लेख्न पाइयो, अब जे लेख्न पनि पाइयो। एरिया भनेको, सरी एरिया भनेको एल स्क्वायर, पेरिमिटर भनेको 4L। अब पी र एको रिलेसन चाहियो भने यहाँबाट के हुन्छ, एल भनेको पी बाई 4, अनि यहाँ हाल्ने A is equal to P square by 4, अनि पी चाहिएको छ अगाडि भनेपछि पी is equal to यो पनि 4 स्क्वायर है त, 4 रुट ए भयो है त। त this is the function, फङ्सनको condition भयो, रिलेसन भयो, पी र एको रिलेसन, फङ्सन भनेकै रिलेसन। ओके, यो बी नम्बरमा पनि त्यसै गर्ने, एरिया अफ सर्कल लिने अनि सर्कमफरेन्स अफ सर्कल लिने अनि रेडियसबाट युज गरेर गर्ने। भोल्युम अफ क्युब पनि त्यही गर्ने। सर्फेस एरिया भनेको 6L square या 6A square. Okay, अर्को इम्पोर्टेन्ट क्वेसन यो, अब फङ्सन हो कि होइन भनेर चिन्ने। सो यहाँ हेर्ने, प्रत्येक यो एक्सको प्रत्येक वाइ छ कि छैन, x y x y x y, एक एकवटा भ्यालु छ, फङ्सन भयो। रिजन किन, every element of set A has unique element in set B yeah unique image, प्रत्येक इनपुटको सिङ्गल आउटपुट छ भन्दा पनि भयो। अब यहाँ हेर्ने, यसमा एउटा इनपुट एक्स एउटा आउटपुट why ठिक छ, एउटा इनपुट एक्स एउटा आउटपुट why ठिक छ, एउटा इनपुट एउटा आउटपुट, एउटा इनपुट एउटा आउटपुट, यो खाली रह्यो। ओके, प्रत्येक इनपुटको चाहिँ आउटपुट हुनु पर्यो। यहाँ यता खाली, यता केही एक्स्ट्रा नम्बर रह्यो भने पनि फरक परेन, इनपुट दिएपछि त्यसको एउटा मात्र आउटपुट चाहिँ आएको हुनु पर्यो अनि फङ्सन हुन्छ, मतलब यो पनि फङ्सन। अब यहाँ एउटा इनपुट एउटा आउटपुट ठिक छ, एउटा इनपुट एउटा आउटपुट ठिक छ, तर यो इनपुट छ, आउटपुट छैन। आउटपुट हुनैपर्छ, फङ्सन भएपछि एउटा इनपुटको एउटा आउटपुट हुनैपर्छ, त्यही हो रुल। त्यसो भए यो फङ्सन होइन। अब यहाँ हेर्ने, 5 को दुईवटा आउटपुट छ, हो कि होइन? दुईवटा आउटपुट कहिले हुन पाउँदैन, एउटा मात्र आउटपुट हुनुपर्छ। यो फङ्सन होइन। किन फङ्सन होइन? एउटा इनपुटको दुईवटा आउटपुट भयो भनेर भन्दा हुन्छ। या function set A, element of set A 5 has 2 element or image in set B -1 and 6, so it is not function. Reason अब सिम्पल लेख्ने आफ्नै भाषामा। अब यहाँ पनि हेर्ने ग्राफमा यो एक्स, एउटा एक्स हुँदा वाइ पनि एउटा थियो, ठिक छ। यसको लागि एउटा एक्स छ तर वाइ कतिवटा छ? एउटा, दुईवटा। एउटा एक्सको एउटा वाइ हुनुपर्छ भनेको थियो रुल, तर एउटा एक्सको दुईवटा वाइ भएपछि यो पनि फङ्सन भएन। अब लेख्दाखेरि element x at 2 has 2 image, y is equal to 1 and y is equal to 4, दुईवटा भयो नि त एन्सर। एउटा एक्सको दुईवटा एन्सर हुँदैन, त्यही भएर कन्टिन्युस ए सरी फङ्सन होइन। यहाँ हेर्ने, एउटा एक्स एउटा वाइ, एउटा एक्स एउटा वाइ, एउटा एक्स एउटा वाइ, एउटा एक्स एउटा why function भयो। एउटा एक्स एउटा वाइ मतलब फङ्सन। अब यहाँ यसरी लिस्ट अर्डर पेयर बनाएको छ। अब यस्तोलाई चाहिँ 2 4 भयो, 3 6 सेट बनाएर दिएको छ, 4 8, ठिक छ नि। एउटाको एउटा, एउटाको एउटा, एउटाको एउटा छ, यो पनि फङ्सन भयो। अब यसमा के छ? 3 को 6, 2 को 4। अब यहाँ 3 छ अनि के छ? 9 छ। माथि लेखेँ है त मैले, 3 कै 9 अनि 4 को 16। अब यहाँ के भयो? इनपुट एउटा छ, आउटपुट कतिवटा छ? दुईवटा। एउटा एक्स हुँदाखेरि दुईवटा वाइ भयो भने त्यो फङ्सन हुँदैन। रिजन पनि त्यही, एउटा इनपुट छ या एउटा इलिमेन्ट अफ सेट, एउटा सेट ए भनेर सम्झ्यो भने यसलाई बी सम्झ्यो भने सेट ए को चाहिँ दुईवटा इमेज छ या आउटपुट छ सेट बीमा, त्यही भएर फङ्सन भएन। यसको पनि अब डाइरेक्ट अप्ठ्यारो लाग्छ भने यस्तै गर्ने, 3 2 4 3 5 4। ओके, एक एकवटा छ नि, एक्सको वाइ एक एकवटा छ, यो पनि फङ्सन। अब यसमा 2 2 7 एक्स वाइ है त, 1 6, अब फेरि 2 नै आयो, यही 2 भयो, 2 को 3, मतलब एउटा एक्सको दुईवटा वाइ भयो, मतलब फङ्सन भएन है त। यसरी फङ्सन हो कि होइन चिन्ने तरिका, एउटा एक्सको दुईवटा वाइ हुनु भएन है त। ओके, यो चाहिँ अब नेक्स्ट भिडियोमा।